वाउ, यो चिकनको पांग्राको छुयाला त यस्तो टेस्टी हुँदो रहेछ कि मलाई त थाहा नै थिएन। मैले आज घरमा खानु पर्यो भनेर बनाएर खाएको, ओ my God, यस्तो मिठो भयो कि कुरै नगर्नुस्। क्रन्ची पनि स्पाइसी पनि। अनि मैले हजुरहरूलाई पनि यसको रेसिपी सेयर गरौँ भनेर यो रेसिपी भिडियो सेयर गर्दैछु। भिडियो एकदमै स्पाइसी छ, अन्तिमसम्म हेरिदिनु होला। यसको लागि चाहिँ मैले बजारबाट 1 किलो कुखुराको पांग्रा ल्याएको छु। पांग्रा लिँदाखेरि बोसो कम भएको लिनुहोला अनि यसलाई चाहिँ एकचोटि मजाले सफा पानीले पखालिदिनु होला। यसलाई चाहिँ मैले सुरुमा बेसार पानीमा मजाले उमालेको छु ताकि यसमा भएको फोहोरहरू जाओस् र मजाले पाकोस् भन्नको लागि पनि। हेर्नुस् त, यसलाई यसरी मजाले बोइल गरेर निकालिदिनु होला। बोइल गरिसकेपछि यसलाई चाहिँ मैले आगोमा पोलेको छु। यसो गर्नाले स्मोकी फ्लेभर आउनुका साथसाथै एकदमै मिठो पनि बनाउँछ। हजुरहरूले पराल अथवा छ्वालीमा पनि पोल्न सक्नुहुन्छ। सबैलाई यसरी मजाले पोलिसकेपछि सानसानो पिसमा काटिदिनु होला। जति पनि छ सबैलाई काटिदिनु होला। अब चाहिँ म यसको लागि छोइला मसला बनाउन जाँदैछु। एउटा मिक्सिङ बलमा 7वटा जति पोलेको गोलभेडा लिएको छु, 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको धुलो, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा धनियाँको धुलो, स्वाद अनुसार नुन, त्यसै गरी 1 चम्चा भुटेको खुर्सानीको धुलो, थोरै चप गरेको धनियाँ, सानसानो पिसमा काटेको हरियो लसुन र त्यसै गरी तोरीको तेल राखेर यसलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। यसलाई चाहिँ हामीले पहिला मसलाहरू सबै मिक्स हुने गरी चलाउनु पर्ने हुन्छ। हेर्नुस् त, यतिको मसला तयार भइसकेपछि यसमा चाहिँ म पांग्रालाई राख्न जाँदैछु। जति पनि छ सबैलाई राखेर मजाले मिक्स गरिदिनु होला। यसलाई चाहिँ हामीले एकदमै सफ्टली मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुस् त साथीहरू, हाम्रो एकदमै स्पेशल पांग्रा छुयाला पनि तयार भइसकेको छ। मेरो त यो छुयाला देखेर मुखै रसायो। मैले चाहिँ यसलाई एउटा प्लेटमा प्लेटिङ गरेको छु भने यसलाई मैले खानासँग खाइ हेरेको, यस्तो मिठो भयो कि कुरै नगर्नुस्। हजुरहरूले यसलाई खाना चिउरा अथवा रोटीसँग पनि खान सक्नुहुन्छ। अब हजुरहरूले पनि यसरी नै एकदमै मिठो पांग्राको छुयाला बनाएर खानुहोला। अनि यो रेसिपी भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। आफ्नो फ्रेन्ड्स र फ्यामिलीहरूसम्म पुग्ने गरी पनि सेयर गरिदिनु होला। साथै यो पेजलाई धेरैभन्दा धेरै माया स्वरूप फलो र लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।